आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम व्यक्ति र व्यक्तित्वमा यहाँलाई हार्दिक स्वागत छ। म पुष्पाश्री कार्की। माउन्टेन टेलिभिजन एचडीको प्रस्तुति कार्यक्रम व्यक्ति र व्यक्तित्वमा हामी समाज र देश निर्माणमा योगदान पुर्याउनु भएका सफल व्यक्तित्वहरूसँग उपस्थित हुने गर्दछौँ र आजको श्रृङ्खलामा पनि म यस्तै एकजना अतिथिका साथ उपस्थित भएकी छु। हेरौँ को हुनुहुन्छ आजका हाम्रा अतिथि, उहाँको विषयमा तयार पारिएको यो भिडियो सामग्री। 2003 सालमा बागलुङ जिल्लामा जन्मनुभएका माओवादी केन्द्रका नेता दीननाथ शर्मा सानै उमेरबाट राजनीतिमा होमिएका कारण आज सफल भएको बताउनुहुन्छ। माओवादी केन्द्रका नेता दीननाथ शर्मा असल आचरण र नरम स्वभावका हुनुहुन्छ। 2042 साल वैशाख 2 गतेदेखि भूमिगत राजनीतिमा होमिनुभएका शर्माले 2046 चैत 27 सम्म भूमिगत राजनीति जीवन बिताउनुभयो। शर्मा माओवादी दलका प्रमुख सचेतक समेत हुनुभएको थियो। लगभग 18 वर्षसम्म शिक्षण पेसामा रहनुभएका शर्मा डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकार हुँदा शिक्षा मन्त्री बन्नुभएको थियो। राजनीतिमा आफू नलागेको भए शिक्षण वा साहित्य हुँदै समाज सेवामा आफू आबद्ध हुने बताउनुहुन्छ। उहाँ मिडियासँग पनि खुलेर बोल्ने, आफ्ना कुरा प्रष्टसँग राख्ने हुनुहुन्छ। उनै दीननाथ शर्मासँग आज माउन्टेन टेलिभिजन एचडीको प्रस्तुति कार्यक्रम व्यक्ति र व्यक्तित्वमा हामी कुरा गर्दैछौँ। हजुर, आज हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका नेता दीननाथ शर्मा। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। कसरी दिन बित्दैछ अहिले यहाँको?
मेरो दिन दुईटा कामले बित्छ। एउटा त अब हामी राजनीतिक मान्छे, राजनीतिक काममै, राजनीतिक गतिविधिमै सक्रिय भएर चाहिँ बित्छ। दोस्रो, पार्लियामेन्टमा म चाहिँ दलको नेता पनि छु, त्यस कारणले पार्लियामेन्टको काम पनि बेला बखत समितिका बैठकहरू, हाउस चलेको बेला हाउसको कामहरू, सदन चलेको बेला सदनको कामहरू हुन्छ, त्यहाँ चाहिँ बित्छ। मूलत साहित्य लेखनमा चाहिँ बिताउने गर्छु। त्यस हुनाले सायद मेरो अहिलेसम्मको जीवनको हरेक क्षण सक्रियतामै बितेको छ। र मैले चाहिँ निरन्तर रूपमा लेख्थेँ, लेखेको चाहिँ मेरो पाण्डुलिपिहरू चाहिँ त्यत्तिकै सुरक्षित थियो। मैले चाहिँ त्यसलाई प्रकाशित गर्ने प्रयत्न गरिनँ सुरुका दिनहरूमा। जब 59 सालमा मेरो घरमा चाहिँ सेनाले छापा मारेर पुस्तकालय निकाल्यो र मेरो सम्पूर्ण चाहिँ पाण्डुलिपिहरू निकालेर जलाइदियो, त्यसपछि मलाई ठुलो चाहिँ पीडा भयो र म चाहिँ त्यो बेला म कहिल्यै पनि मेरो आँखाबाट आँसु नझर्ने मान्छे, तर मेरो चाहिँ जब लाइब्रेरी, मेरो पुस्तकालय, मेरो चाहिँ पाण्डुलिपिहरू जले, त्यो बेला मेरो आँखाबाट आँसु आयो। म चाहिँ त्यो बेला भूमिगत युद्धकालमा भूमिगत दिल्लीमा थिएँ। यहाँबाट छोराले चाहिँ घर जल्यो, घरमा चाहिँ सेनाले आगो लगायो, पुस्तकालय जलायो, तपाईँका सबै चाहिँ पुराना ऐतिहासिक सामग्रीहरू पनि जलाइदियो र पाण्डुलिपिहरू पनि जलाइदियो। भनेपछि मैले धेरै तथ्य तथ्याङ्कहरू, ऐतिहासिक चाहिँ डकुमेन्ट्सहरू, साहित्यिक कृतिहरू सबै चिजहरू चाहिँ बनाएको थिएँ। ती सबै बन्द भएपछि मलाई के आयो भन्दाखेरि ओहो, यसरी चाहिँ लेखेर मात्रै हुने रहेनछ, लेखेको चिजलाई जनताको बिचमा सुरक्षित गर्नको लागि पनि जनताको चिज हातमा चाहिँ पुर्याउनको लागि प्रकाशन गर्नुपर्ने रहेछ भन्ने भएपछि 63 सालदेखि 63 सालसम्म त हामी युद्धमै भयौँ।
प्रकाशितै गर्नु पर्यो।
त्यो बेला चाहिँ हामीलाई त्यत्रो चाहिँ अवसर पनि भएन। युद्धकालमा लेखेका धेरै सामग्रीहरू ठाउँ ठाउँमा जाने, छुट्ने, लखेटीमा, सेनाको लखेटाइमा पर्ने, पुलिसको लखेटाइमा पर्ने, झोला फालेर हिँड्न पर्ने, त्यस्तो किसिमको स्थिति भयो। कतिपय चाहिँ त्यसै नै गए। कथा सङ्ग्रह चाहिँ प्रकाशित गर्न भनेर भरतपुरको एउटा प्रेसलाई दिएको थियो, हाम्रो साथीको प्रेस थियो, त्यो प्रेसबाट प्रकाशित गर्ने भनेर प्रेसमा गएको थियो पाण्डुलिपि। लास्ट फाइनल भएर चाहिँ त्यहाँ पुगेको त्यो पाण्डुलिपि प्रेसमै चाहिँ सेनाले चाहिँ छापा माऱ्यो, प्रेसलाई नै उठाएर लिएर गयो, प्रेसका सम्पूर्ण सामग्रीहरू चाहिँ आगो लगाइदियो।
त्यो प्रेसमा चाहिँ तपाईँले दिनुभएको भएर छापा मार्यो कि त्यो प्रेस आफैलाई चाहिँ?
प्रेस आफैलाई पनि।
तपाईँको बाल्यकाल चाहिँ कस्तो थियो?
मेरो चाहिँ बुवाको एउटा छोरो, मेरो ममुनि चाहिँ तिनवटा बहिनीहरू हुन्। म भाइ पनि जन्मेको थियो अरे, भाइ खेर गयो। मलाई चाहिँ हजुरबाहरू, हजुरआमा, आमा, बा सबैले चाहिँ धेरै राम्रो माया गर्नुहुन्थ्यो। म चाहिँ सबै उहाँहरूकै काखमा चाहिँ हुर्केँ। श्री पञ्चमीको दिन अक्षरारम्भ सुरुवात भयो भनेको यो सरस्वती पूजाको दिन। अनि आमाले त्यहाँ छोडेर हिँड्नुभयो, फुपू पनि त्यहाँ हुनुहुन्थ्यो। गुरुले ठुलो वर्णमाला भन्ने त्यस बेला हामीले चाहिँ पुस्तकहरू पाइन्थ्यो। त्यो ठुलो वर्णमालामा अ आ इ ई उ ऊ अनि रि रि लिरी लिरी भनेर चाहिँ पढाउने। रिरी भन्ने उच्चारणै गर्न आएन मलाई। धेरै पटक गुरुले चाहिँ 8-10 पटक नै त्यसलाई चाहिँ भन्नलाई उच्चारण गर्न भन्नुभयो। जब रिरी भन्नेमा जान्छ अनि त्यसपछि मेरो लिरी लिरी भन्ने आउँछ, रिरी आउँदै आउन्न, गुरुले एक झापट लगाइदिनु भयो। अनि त्यसपछि म रोएँ, फुपूले काखमा लिनुभयो, अब पढ्न पर्दैन भनेर मलाई माया गर्नुभयो। त्यसपछि त्यहाँबाट छुट्याएर घरमा आएँ। घरमा आएपछि अलिक समय त्यत्तिकै भयो। त्यसपछि गाउँमा मेरो बुवाले, यद्यपि उहाँ सामान्य लेखपढ गरेको मान्छे भए पनि छोरालाई पढाउनुपर्छ भन्ने चेतना आमा बुवाको चाहिँ राम्रो चेतना थियो। त्यसो भएर गाउँमै एकजना पण्डितलाई अर्को पण्डितलाई लिएर आउनुभयो, गाउँको नजिकै छ छिमेकमै, अरू छिमेकी भाइबन्धुहरू के अरे अरू मेरो साथीभाइहरूलाई पनि राखेर मैले त्यहाँबाट सिकेँ। र मैले प्रारम्भिक के अरे औपचारिक शिक्षा चाहिँ 2016 सालमा मेरै गाउँमा प्राइमेरी स्कुल खोल्यो, बुद्धिदात्य प्राइमेरी स्कुल भन्ने। मलाई त्यहाँ सरले चाहिँ 4 क्लासमा चाहिँ राख्नुभयो। म त्यो बेला चाहिँ 12-13 वर्षको भइसकेको थिएँ। 4 क्लासबाट मैले चाहिँ सुरुवात गरेँ।
त्यसपछि पढाइ कहाँसम्म पुर्याउनु भयो?
त्यसपछि मैले बिए पढेँ, बिएड पढेँ, अनि त्यसपछि बिएल पनि गरेँ। बिएलको मैले सर्टिफिकेट लिइनँ, किनभने म त्यसपछि राजनीतिमा लागेँ। राजनीतिमा लागेको कारणले मैले पास गरेँ, छोडिदिएँ त्यत्तिकै। यहाँ चाहिँ ल क्याम्पस
तपाईँको राजनीतिक जीवन चाहिँ अब बुवा आमा पनि सामान्य पढ लेखको हुनुहुन्थ्यो भन्नुभयो होइन, अब फ्यामिलीमै अथवा परिवारमै कोही भएर त होइन होला, आफै जागरुक भएर यो राजनीतिक करियर सुरु गर्नुभएको है कसो?
स्कुलमा पढ्दाखेरि म फर्स्ट बोय, जहिले पनि फर्स्ट बोय हुन्थेँ। शिक्षकहरू चाहिँ आउनुहुन्थ्यो। मेरो स्कुलमा हंसवाहिनी पुस्तकालय भन्ने पुस्तकालय थियो। पुस्तकालयको म अलि चाँठो पनि चलाख पनि, साथीहरूको चाहिँ त स्कुलमा चाहिँ मोनिटर पनि हुने, पहिलो फर्स्ट बोय पनि भएको हुनाले दिउँसो चाहिँ 1 बजे विद्यालय के अरे पुस्तकालय हंसवाहिनी पुस्तकालय खोल्ने, विद्यार्थीहरूलाई पुस्तक बाँड्ने, ल्याउने, कलेक्सन गर्ने, त्यो पुस्तकालयको जिम्मा मैले पाएको थिएँ। त्यो बेला काठमाडौँबाट त्यो समकालीन साहित्य, अरू चाहिँ literature, Chinese literature, Korean literature, Russian literature होइन, लेनिनका भोल्युमहरू, माओका भोल्युमहरू, अनि त्यसपछि किम इल सुङका चाहिँ त्यो बेलाका भोल्युमहरू, अनि यतातिर चाहिँ इन्डियन एम्बेसीबाट प्राप्त हुने चाहिँ सम्पूर्ण दर्शनका किताबहरू, अरू साहित्यका किताबहरू, थुप्रै थुप्रै किताबहरू मागेर यहाँ आएर दिने चलन थियो। मागेर चाहिँ गाउँमा चाहिँ ती किताबहरू पुगेका थिए, मेरो पुस्तकालयमा पुगेका थिए। तिनले मलाई चाहिँ धेरै आकर्षित गर्थ्यो र मैले ती पढ्दा पढ्दै मेरो चाहिँ एकजना अङ्ग्रेजी टिचर टिकाबहादुर कार्की भन्ने पाल्पाबाट जानुभएको थियो। उहाँले चाहिँ फन्डामेन्टल अफ म्याक्सिजम लेनिनिजम भन्ने एउटा चाहिँ मोटो किताब, लेनिनको किताब चाहिँ पढेर त्यसमा धेरै मार्क लगाउनु भयो। त्यो मैले चाहिँ उहाँ अब एउटा प्रेरणा हुन्छ, अनि मैले त्योलाई चाहिँ एकदम चाहिँ पछि मैले पढ्न थालेँ। अनि मार्क्सवादको चाहिँ शिक्षा, अनि माओको चाहिँ रेड बुकहरू पनि त्यहाँ पुग्ने, अनि फोटोहरू चाहिँ राम्रो राम्रो फोटो पनि पुग्ने। त्यही बेला कल्चरल रेभोल्युसन पनि चिनको चाहिँ बारेमा पनि धेरै चाहिँ प्रचार पनि हुने, सुन्न पाइने, यद्यपि पञ्चायत थियो तर पनि त्यसले चाहिँ सबभन्दा बढी चाहिँ प्रेरित गरेर म राजनीतिमा लागेँ। तर चाहिँ म त्यसपछि म खोज्दै राजनीति खोज्दै बनारस गएँ।
त्यसो भयो भने त
1967मा म बनारस गएँ। बनारस गइसकेपछि बलराम उपाध्याय भन्ने एकजना एमालेको चाहिँ केन्द्रीय सल्लाहकार भएर बित्नुभयो पोखराको। उहाँ चाहिँ पुष्पलालजीसँग बस्नुहुन्थ्यो बनारसमा, विद्यार्थीहरूसँग सम्पर्क उहाँले नै गर्नुहुन्थ्यो। म चाहिँ यतातिरको पढाइ छोडेर बनारसबाट चाहिँ जाँदिनँ भनेर बनारस गएँ। पुष्पलालजीसँग भेट भयो। पुष्पलालजीले के अरे मलाई चाहिँ राजनीति पार्टी सदस्यता दिनुभयो 2023 सालमा, अर्थात् 1967को जनवरीमा मलाई कमरेड पुष्पलालले पार्टी सदस्यता दिनुभयो र गाउँमा गएर सङ्गठन निर्माण गर्ने भन्नुभयो। म 23 सालमा बनारसबाट फर्केर गाउँमा आएर 5 सदस्यीय जिल्ला सङ्गठन समिति बनाएँ। मेरो राजनीतिक इतिहास चाहिँ सुरुवात भएको त्यहाँनिरबाट हो।
जस्तो राजनीति गर्नेहरू, राजनीतिज्ञहरू पुष्पकमल दाहालदेखि लिएर बाबुराम भट्टराईदेखि लिएर तपाईँकै पार्टीका शीर्ष नेता, अहिले त बाबुराम भट्टराई छुट्टिनु भएको छ तपाईँहरूसँग होइन, शिक्षक भएर राजनीतिज्ञ हुनुहुन्छ कि किन, खासमा किन त्यस्तो? पहिला शिक्षक भएपछि बिस्तारै त्यो शिक्षण पेसामा चाहिँ अब लाइफ यहाँबाट चल्दैन भन्ने जस्तो भएपछि कि अथवा ज्ञान धेरै भएपछि कि कसरी पहिला शिक्षण पेसा सुरु गरेर राजनीतिमा आउँछन्?
त्यो बेला चाहिँ मास्टरी चाहिँ पेसा आकर्षित थियो, समाजको चाहिँ मास्टर भनेको सम्मानित व्यक्ति थियो र उसले भनेको कुरा विद्यार्थीले पनि मान्थे, अभिभावकहरू पनि त्यसमा चाहिँ आकर्षित हुन्थे। हामी जब वामपन्थी राजनीतिमा चाहिँ सिकाउन चाहिँ हामीले थाल्यौँ, हामीले विद्यार्थीहरूलाई चाहिँ वामपन्थी राजनीति सिकायौँ। त्यसै कारणले अहिले नेपालका सम्पूर्ण शिक्षकहरूले अहिलेको जे जति जनमत छ, 60-70% जति चाहिँ वामपन्थी जनमत नेपालमा जे जति अहिले हामीले आर्जन गरेका छौँ, हामीले त्यो बेलादेखि 6 सालदेखि पुष्पलाल कमरेड पुष्पलालदेखि हामीसम्म आउँदाखेरि हामी गाउँ गाउँमा गएर शिक्षक बनेर यतिसम्म कि एमाले चाहिँ नि कर्णालीमा चाहिँ नि शिक्षक बनाएर पठायो राजनीति गर्नको लागि, आफ्नो विचारमा मार्क्सवाद चाहिँ लेनिनवाद चाहिँ प्रचार गर्नको लागि, सङ्गठन निर्माण गर्नको लागि।
मैले पनि ठ्याक्कै यही भनेको हो कि जस्तो मैले के भन्न खोजेको भने तपाईँहरू शिक्षक भएर राजनीतिज्ञ हुनु भएन, त्यो क्रम अहिले पनि जारी छ कि अहिले पनि। अनि यहाँ मैले जोड्न खोजेको चाहिँ अहिले पनि सरकारी स्कुलहरू तपाईँहरूले आफ्नो पेसा सुरु गर्नुभएका स्कुलहरूको अवस्था अझै नै उस्तै छ कि त्यही भएको हो। सबै राम्रा शिक्षकहरू अथवा अलिकति क्वालिफाइड शिक्षकहरू चाहिँ बिस्तारै पोलिटिक्समा आकर्षित हुने र उता जाने अनि स्कुल जस्ताको तस्तै हुने त्यस्तो छ नि त। अझै त्यो परिपाटी अझै छ कि
जस्तो स्कुल र यो चाहिँ नि राजनीति त त्यो मान्छेको चाहिँ नि राजनीति अहिले स्वाभाविक रूपले उसको छैन,
एउटा सर्टेन एजमा पुगेपछि राजनीति गरे हुँदैन थियो त। त्यो शिक्षकहरूले चाहिँ शिक्षण पेसामा आबद्ध पनि हुने अनि त्यसपछि सर्टेन पैसा त्यहाँबाट कमाउने अनि बिस्तारै चाहिँ राजनीतिर जाने के राजनीति सुरु गर्ने अनि त्यसपछि स्कुलको अवस्था जस्ताको तस्तै हुने त्यस्तो छ नि त।
पैसा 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 कमाएर राजनीतितिर गएका छैनन्। म पनि स्कुलको चाहिँ गाउँको स्कुलको चाहिँ विद्यार्थी युनियनमा चाहिँ आएको। युनियनमा आइसकेपछि हाम्रो चेतना, हाम्रो पढाइको चेतना के भयो भन्दाखेरि अन्यायका विरुद्ध लड्नुपर्छ, अत्याचारका विरुद्ध लड्नुपर्छ, जाली फटाहालाई चाहिँ हामीले चाहिँ का विरुद्ध हाम्रो चाहिँ आवाज बुलन्द गर्नुपर्छ। गाउँमा जाली फटाहाले चाहिँ शोषण गर्न गाउँका किसानहरूलाई जनताहरूलाई दिनु हुँदैन। किर्ते जाली झेली तमसुक लेख्ने ती चाहिँ फटाहरूका विरुद्ध मुकाबिला गर्नुपर्छ। यस्तो अवस्थामा हामीले चाहिँ पढ्दाखेरि पढ्ने मात्रै गरेनौँ। गाउँमा बस्दाखेरि जस्तो मोहन विक्रमले बाउले चाहिँ बनाएका चाहिँ धेरै किर्ते असामीहरूका चाहिँ तमसुक चेतेर अनि त्यसपछि उनी वामपन्थी आन्दोलनमा लाए। चित्रबहादुर केसीले आफ्नो बाउले चाहिँ गरेका जुन चाहिँ छरछिमेक उनी पनि जमिन एउटा चाहिँ मुखियाको छोरा, उनले पनि मुखियालेको हैसियतले चाहिँ त्यस बेला गर्ने शोषण दमन छ त्यसलाई चाहिँ गर्नको लागि
त्यसो भए यहाँ तपाईँले एकदम मिठो कुरा गर्नुभयो होइन, तपाईँहरूको आन्दोलन नै त्यही रिलेटेड थियो नि त होइन, अन्याय हुनु हुँदैन, सबैलाई समान व्यवहार हुनुपर्छ भन्ने थियो, कति सफल भयो त?
दुईवटा चिजहरू यसले चाहिँ गरेको छ। किनभने युगमा एउटा चेतनाको विकास भयो। अहिले त्यो चेतना समग्र चाहिँ चाहे दलित होस्, चाहे महिला होस्, चाहे दुर्गम क्षेत्रको होस्, चाहे किसान होस्, अलिकति चाहिँ समाजमा हुने अन्याय अत्याचारका विरुद्ध आवाज उठाउन सक्ने, त्यो बेला त आवाज उठाउन सक्ने त्यो स्थिति थिएन, परिस्थिति थिएन। आवाज बुलन्द गर्न सक्ने त्यो हैसियत कायम गराउनको लागि हामी सफल भयौँ। मलाई चाहिँ के, तपाईँले पछि पनि प्रश्न गर्नुहोला, मलाई के सेटिस्फाइड छ भने इतिहासमा मैले के गरेँ त, मेरो परिवारलाई के गरेँ, मेरो समाजलाई के गरेँ, मेरो राष्ट्रलाई के गरेँ भनेर मैले पछि फर्केर हेर्दाखेरि मलाई केमा खुसी हुन्छ भन्दाखेरि नेपालमा वामपन्थी जनमत निर्माण गर्नको लागि, कम्युनिस्ट जनमत निर्माण गर्नको लागि म समेतका हाम्रा साथीहरूले पुष्पलालदेखि, मोहन विक्रमदेखि, मोहन वैद्यदेखि, मनमोहन कमरेडदेखि, मदन भण्डारीदेखि, जीवराजदेखि हामीसम्म सम्पूर्णले चाहिँ जे जति प्रयत्न गऱ्यौँ, अहिलेको चाहिँ जनमत भनेको त्यसैको चाहिँ स्वाभाविक अभिव्यक्ति हो। र एकपटक नेपालमा वामपन्थीहरू एक ठाउँमा भएर सगरमाथाको चाहिँ शिखरमा हँसिया हथौडाको झन्डा गाड्न पनि सफल भयो। यद्यपि अहिले पार्टी फुट्यो, तर त्यो जनमत त चाहिँ त्यसप्रति आकर्षण होला, विकर्षण होला आफ्नो ठाउँमा।
समाजमा अहिले भर्खरै पनि 3-4 जना महिलाहरूको देशका विभिन्न जिल्लाहरूमा 3-4 जना महिलाको चाहिँ निर्ममतापूर्ण हत्या भएको छ कि यस्ता कुराहरू चाहिँ कम्प्लिटली निर्मूल किन भएन त? तपाईँहरू यो माओवादी चाहिँ सत्ताको मोहमा लागेर आफ्नो सिद्धान्त बिर्सेर हो कि कहिले पनि हुन्छ नि यो मजाले सबै कुरा डिक्टेट गरेर यो पूर्ण कुरा यस्ता कुराहरू हटाउने गरी चाहिँ तपाईँहरू पनि कहिले लाग्नु भएन नि त? तपाईँलाई थाहा छ कि छैन अहिले त्यस्तो भइरहेछ 3-4वटा जिल्लामा महिलाहरूको चाहिँ?
बिल्कुलै बिल्कुलै मलाई बिल्कुलै थाहा छ, हामी चिन्तित पनि छौँ। र यो चाहिँ सामाजिक जुन चाहिँ अपराधहरू छ, त्यो सामाजिक अपराधको पछाडि चाहिँ कल्चरले काम गरेको छ। वेस्टर्न कल्चर जसरी चाहिँ भित्रियो नि, तपाईँले पनि सुन्नुहुन्छ, अमेरिका संसारको सबभन्दा ठुलो समृद्ध, धेरै चाहिँ लोकतन्त्र प्रजातन्त्र भएको देश, जहाँ एकैचोटि 22-23 जना, 24-25 जना, 50-60 जना एकैचोटिलाई हत्या गरेको, म्यासाकर गरेको, अस्ति भर्खर पनि म्यासाकरको चाहिँ घटना आयो। त्यो म्यासाकर सामाजिक अपराध गर्ने अपराधीहरू समाजमा चाहिँ हुन्छन्। यो चाहिँ उत्पन्न पुँजीवादले चाहिँ उत्पन्न गरेको, पुँजीवादभित्र, यद्यपि समाजवादभित्र पनि चाहिँ त्यस प्रकारका सामाजिक अपराधहरू हुन्छन्, त्यसलाई पनि नियन्त्रण गर्नको लागि चाहिँ ऐन कानुनहरू सारा चिजहरू हुन्छन्। हाम्रो चाहिँ देशमा समाज चाहिँ को चरित्र दुई प्रकारको हुन्छ। एउटा चाहिँ मर्यादित समाज हुन्छ सापेक्ष रूपमा, एउटा अलिकति अमर्यादित अराजक हुन्छ, अनार्किस्ट हुन्छ। एउटा अनुशासित, अर्को चाहिँ अराजक, दुईटा चाहिँ समाजको स्वरूप छ। जस्तो यो वेस्टर्न चाहिँ कन्ट्रीहरू स्वयं चाहिँ त्यसको प्रभाव, जस्तो भारत हाम्रो यो देशहरूमा, यी देशहरूमा यो चाहिँ के हुन्, सोसाइटी समाजको चाहिँ संरचना कस्तो छ भन्दाखेरि हाम्रो अध्ययनले, मेरो अध्ययनले के देख्छ भन्दाखेरि यहाँ चाहिँ एक प्रकारको अनार्किजम छ, अराजकता छ, कहिले कसैलाई नटेर्ने, नमान्ने, होइन, उच्छृङ्खलता अलिकति बढी, त्यो चाहिँ पश्चिमा प्रभाव पनि छ।
त्यसो भए महिलाहरूले चाहिँ भनेको नमान्ने, अलिकति उच्छृङ्खल भएको भन्न खोज्नु भएको हो।
महिला त्यसरी उच्छृङ्खल भएको होइन, समाजको चाहिँ कल्चर भनौँ न, कल्चर चाहिँ त्यस्तो किसिमको कल्चर, छाडा कल्चर नि। महिलामाथि हिंसा गर्ने त पुरुष हुन्छ, हामी पुरुष हुन्छ नि, पुरुष जातिले हिंसा गर्छ नि। महिलाले कहिले पनि हिंसा गर्यो अथवा महिलाले चाहिँ नि हस्तक्षेप गर्यो भन्ने त हामीले चाहिँ त्यस्तो किसिमको सुन्न पाउँदैनौँ। त्यसो हुनाले हामी पुरुष प्रधान चाहिँ मनु संस्कृतिबाट चाहिँ हुर्केको हिन्दू चाहिँ संस्कृतिबाट हामी हुर्क्यौँ। महिलाहरूलाई दमन गर्नुपर्छ भन्ने त्यो कल्चरले पनि हामीलाई चाहिँ प्रभावित गर्यो। वेस्टर्न चाहिँ त्यसैमा आएर वेस्टर्न विकृति पनि यहाँ मिसियो। अब मैले समाजको कुरा गर्दैछु, अर्को एउटा अनुशासित मर्यादित समाज जस्तो तपाईँले कोरिया देख्नुहुन्छ, जापान देख्नुहुन्छ, त्यस्तै किसिमले चाइना देख्नुहुन्छ, भियतनाम देख्नुहुन्छ र यी यतातिरका देशहरूका जुन चाहिँ सामाजिक संरचना बनोट अलि मर्यादित, सम्मानजनक, एउटाले अर्कोलाई सम्मान पनि गर्ने, मर्यादा पनि गर्ने, त्यहाँ पनि हुन्छ हिंसा। तर त्यहाँका हिंसाका घटनाहरू चाहिँ समाजमा त हिंसा विभिन्न प्रकृतिका विभिन्न चरित्र विभिन्न स्वभाव भएका मान्छेहरू स्वाभाविक रूपले हुन्छन्, त्यहाँ पनि त्यस्तो किसिमको हुँदैन भन्ने होइन। तर त्यहाँको सापेक्षतामा हाम्रो यो रिजनमा हुने सामाजिक चाहिँ जुन चाहिँ अनार्किजम हो, अराजकता हो, त्यो सामाजिक अराजकताले उत्पन्न गरेको यो परिणति हो। यसलाई नियन्त्रण गर्न सामाजिक रूपमै हामीले के गर्नुपर्छ भन्दाखेरि अनुशासित समाज, त्यसको लागि चाहिँ शिक्षा, शिक्षाको चाहिने व्यवस्था, यसलाई चाहिँ बनाउनुपर्छ। हामी असफल भएका होइनौँ, हामी असफल छैनौँ, हामी यसबाट सचेत छैनौँ भन्ने पनि होइन। हामी सचेत छौँ, हामी सक्षम पनि छौँ, हामी त्यसलाई चाहिँ अब नियन्त्रण गर्नुपर्छ र हाम्रो परिवर्तन भनेकै त्यसैलाई हो।
विवाह चाहिँ हजुरले कति वर्षको हुँदा गर्नुभएको थियो?
म अलिक चाहिँ अलिक विद्रोही स्वभावको पनि, टुपी पनि काट्ने, जनै पनि फाल्ने, त्यो बेलामा मैले चाहिँ हलो जोतेँ 18 सालमा पुसमा सार्वजनिक रूपमा गाउँ बाहुनले चाहिँ हलो जोत्ने भनेपछि बाहुनले हलो जोत्ने, टुपी काट्ने, जनै फाल्ने भनेको त ठुलो चाहिँ थियो।
बाहुनले हलो जोत्नु हुँदैन।
म त्यो बेला अलिकति प्रगतिशील पनि भित्रैदेखि भइरहेको रहेछु। मलाई चाहिँ त्यो प्रेरणा चाहिँ शिक्षकहरूको शिक्षा होइन, मेरा पढाउने टिचरहरूले चाहिँ मलाई दिएको प्रेरणा, अरू सबै चिजले मलाई त्यो वातावरणले त्यो बनाएको रहेछ। अनि हलो जोत्नुपर्छ बाहुनले भनेर हामीले हलो जोतियो अभियानकै रूपमा, प्रत्येक गाउँ गाउँमा जाने हलो जोत्ने। अनि त्यसपछि बाहुनले चाहिँ धोती फेरेर खाने, दाल भात धोती फेरेर खानु पर्थ्यो। अनि त्यसपछि हामी सार्वजनिक रूपमा चाहिँ सबैसित बसेर खाने। त्यसो गर्न थालेपछि मेरो विवाह चाहिँ भाँचियो। अब चाहिँ यो जात फाल्ने अथवा हलो जोत्नेलाई बाहुनलाई हामीले चाहिँ छोरी दिन्नौँ भनेर ती केटी चाहिँ मलाई दिएनन्। मलाई नदिएपछि मलाई चाहिँ नि धेरै मान्छे मलाई केटी दिने भनेर म अलिक गाउँमा चाहिँ नि पढे लेखेको पनि, टाठो बाठो पनि, अनि फेरि चाहिँ नि एक महिना खानको लागि चाहिँ बन्दोबस्त पनि, त्यति चाहिँ अब गरिब नभएको भनौँ न, मध्यम वर्गको के खेतीपाती गरेपछि खान पुग्ने परिवारको। मलाई केटो देखेपछि सबैले चाहिँ दिन आउने, तर गाउँमा आइसकेपछि मलाई हेरेर चाहिँ ल के छ कसो छ भनेर बुझ्न आएपछि यसले त हलो जोतेको भनेपछि नदिने। त्यसो भएपछि 2026 सालमा चाहिँ मेरो 18 सालमा हुने बिहे 26 सालमा भयो। मेरो चाहना अन्तर्जातीय विवाह गर्ने भन्ने थियो। म कम्युनिस्ट पार्टीको चाहिँ एउटा लिडर पनि बनिसकेको थिएँ 26 सालसम्म, मैले पढेको सचेत पनि थिएँ।
प्राय गरेर तपाईँको पार्टीको सबैले अन्तर्जातीय नै गर्नु नै भएको छ।
अन्तर्जातीय बिहा गर्ने भन्ने मेरो चाहना थियो, तर बुवाले चाहिँ नि मेरो श्रीमतीलाई चाहिँ नि अब हेर्नुभएछ, बिहा गर्ने भनेर तयार गर्नुभएछ, यसैसँग बिहा गर्नुपर्छ, यदि तैँले योसँग बिहा गरिनस् भने यो नानीसँग तेरो बिहे नहुने हो भने म चाहिँ झुन्डिएर मर्छु, म मर्छु, आत्महत्या गर्छु भनेर उहाँ आत्महत्या गर्न हिँड्नुभयो। अनि त्यसपछि मैले स्वीकार गरेँ। मैले हेरेर चाहिँ नि बिहा गरेको होइन मेरो श्रीमतीलाई। मेरो श्रीमतीले त्यसपछि त यति सुमधुर सम्बन्ध मेरो चाहिँ मलाई म बनाउने मेरो श्रीमती, मलाई म बनाउने एउटा निरक्षर नपढेको, उनको चाहिँ पनि कृति दुईवटा प्रकाशित भइसकेको छ अहिले।
त्यसपछिको सम्बन्ध कस्तो भयो?
उस बेला चाहिँ 3 क्लाससम्म मात्रै पढेको चाहिँ हो। मसँग सँगसँगै बसेपछि अहिले आइसकेपछि युद्ध सम्बन्धी, जनयुद्ध सम्बन्धी, जनयुद्धमा सँगसँगै हिँड्यो हामी। अनि सँगै हिँडियो।
ए, जनयुद्धमा सँगै हुनुहुन्थ्यो उहाँ?
सँगै हिँडिसकेपछि उनले पनि दुईवटा किताबहरू प्रकाशित गरेको छ, स्मृतिका छालहरू भन्ने र जीवनको गोरेटो भन्ने दुईवटा कृति प्रकाशित गरेका छन्। आफ्नो जीवनको चाहिने दुःख सुखका चाहिँ अनुभवहरू, अनुभूतिहरू ती प्रकाशित गरेर आएका छन्। दीर्घ रोगी मेरो चाहिँ आमाको सम्मानजनक समाजले मेरो श्रीमतीलाई ठुलो सम्मान गर्छ, त्यो आमाको सुसार गरेको देखेर सबै प्रकारले चाहिँ हुन्छ नि बुहारीहरूले चाहिँ हेला गर्ने, होचो अर्घेलो गर्ने, त्यस्तो कहिल्यै पनि नगरिकन अब आफ्नो आमालाई भन्दा मेरो आमालाई चाहिँ नि मेरी आमा हो छोडेर हिँड्नुभएको छ भनेर उनले चाहिँ त्यो बेला गरिन्। अब मेरो चाहिँ छोरी छन्, छोरीहरू चाहिँ लाई पढाउने, छोराहरूलाई चाहिँ पढाउने, घरको चाहिँ खेतीपाती गर्ने, बुढाबुढीको चाहिँ रेखदेख गर्ने, अनि वर व्यवहारहरू चाहिँ चलाउने, दुःख सुख चाहिँ गम्भीर धेरै दुःख कष्ट भोगेर छोराछोरीकोलाई पढाउने लेखाउने। अहिले मेरा छोराछोरीहरू बुहारीहरू सबै डिग्री पास गरेका छन्, कोही वकिल छन्, कोही चाहिँ नाति नातिनी डाक्टर भए, कोही के भए, कोही के भए। त्यो प्रेरणा भनेको चाहिँ मेरो श्रीमतीको, मैले हेर्दिन परेन।
तपाईँको छोराछोरीहरूले पनि अन्तर्जातीय विवाह गर्नुभएको छ कसैले?
मेरो जेठी छोरीले नेवारसँग चाहिँ बिहे गरेका छन्।
तपाईँको सहमतिमा राम्रैसँग?
बिल्कुलै त्यो त अब छोरीहरूले तिमीहरूले आफूले चाहिँ छानेको जे भए पनि जातभात भन्ने हुँदैन, छानेको चाहिँ घर। हामी चाहिँ जातभात अनि धर्म यस्तो किसिमको अलिकति त्यसबाट अलिकति माथि उठेर अलि अगाडि आएको परिवार पऱ्यो।
अनि तपाईँ त सक्रिय राजनीतिमा आइहाल्नुभयो होइन, श्रीमतीले चाहिँ रहर गर्नु भएन अलिक सक्रिय रूपमै म पनि कुनै पार्टीमा अथवा माओवादीमै आबद्ध भएर काम गर्छु?
म जब मसालमा त्यस बेला काम गर्दाखेरि उनी महिला सङ्गठनमा थिइन्। उनी चाहिँ अब गोरखपुर जाने, पञ्चायतकालमा चाहिँ अब कठिन थियो, बनारस के अरे बनारसतिर जाने अथवा गोरखपुरतिर जाने, प्रशिक्षण लिने, ठाउँ ठाउँमा जाने, सहभागी हुने। तर पनि अब त्यो सक्रिय काम गर्नुभन्दा पनि बाध्यता चाहिँ घरमा बस्नुपर्ने थियो, घर हेर्नुपर्ने थियो, केटाकेटी हेर्नुपर्ने थियो, बुढाबुढी हेर्नुपर्ने थियो। पहिलो चाहिँ एउटा
मैले चित्रबहादुर केसीसँग कुरा गर्दाखेरि उहाँले ठट्यौली पाराले के भन्नुभएको थियो भने हामी राजनीति गर्नेले एकदम पढे लेखेकी, म आफूभन्दा जान्ने श्रीमती बिहा गरेँ भने त लगभग मिलिँदैन, अनि आफूभन्दा अलिकति कमै पढेकी कमै बुझ्नेसँग गरेर हामीलाई राजनीति गर्न सजिलो हुन्छ भन्नुभएको थियो कि चित्रबहादुर केसीले। तपाईँको त्यसमा के छ धारणा?
त्यस बेला मेरो त्यस्तो त केही पनि थिएन, पढे लेखेको होस् भन्ने त चाहिँ चाहना थियो मेरो, त्यस्तो किसिमको होस्, अन्तर्जातीय होस्, अलिक पढे लेखेको होस् भन्ने नै मेरो भित्री धारणा थियो। नपढेको अथवा चाहिँ त्यसो गयो भने त्यसलाई दबाउन सकिन्छ, गर्न सकिन्छ, त्यस्तो त मेरो चाहिँ बिल्कुलै सोचाइ कहिले पनि आएन। तर मैले अब परिस्थितिले मैले चाहिँ जसलाई चाहिँ बिहे गर्न पर्यो, मैले उनलाई बिहे गरेपछि फेरि म त्यसमा चाहिँ असन्तुष्टि भन्ने मेरो केही पनि रहेन।
जीवनमा खुसी हुनुहुन्छ। जस्तो अब यो जनयुद्ध ताकाको पहिलो तपाईँले भूमिगत हुँदाको अनुभव सुनाउनु न कस्तो थियो?
म भूमिगत चाहिँ दुईपटक भएँ। 2042 सालमा म थाई शिक्षक थिएँ, 18 वर्ष मेरो जागिर थियो। पञ्चायतले चाहिँ त्यो चाहिँ कम्युनिस्ट आन्दोलनमा लागेको भनेर खारेज गरिदियो, जागिर खारेज गरिदियो। अनि त्यसपछि म 42 सालमा मेरो घर घेरा भयो, म भूमिगत गएँ। 46 सालसम्म पञ्चायतको भूमिगत गएँ। म मसालमा थिएँ त्यो बेला, चित्रबहादुरजीसँग मसँगै थिएँ। करिब करिब चित्रबहादुरजीहरूसँग मेरो 30 वर्ष यात्रा, सहयात्रा भयो, सँगै हामी चाहिँ यात्रा गऱ्यौँ। मोहन विक्रमजीहरू हामीहरू सँगै यात्रा गऱ्यौँ। पछि मलाई चाहिँ जनयुद्धमा जाने रहर भयो। जनयुद्ध म पहिलेदेखि 42-43 सालदेखि नै होइन जनयुद्धको तयारी गर्नुपर्छ भन्ने पक्षमा थिएँ। पछि चाहिँ 52 सालमा प्रचण्डजीहरू जनयुद्धमा जानुभयो, मोहन वैद्यहरू जनयुद्धमा जानुभयो। मैले पनि पार्टीभित्र अन्तर्विरोध चाहिँ पैदा भयो, जनयुद्धलाई हेर्ने दृष्टिकोण के हो भन्ने बारेमा। त्यसपछि हामी जनयुद्धमा सामेल भइयो। जनयुद्धमा सामेल भएपछि अब श्रीमती घर बस्ने परिस्थिति रहेन। मेरो घर त पुरै चाहिँ म विस्थापित, अहिले मेरो परिवार उस बेला 57 सालदेखि विस्थापित भएको परिवार अहिले पनि घरतिर फर्केको छैन, किनभने सेनाले सबै तोडफोड गर्यो, घर चाहिँ गर्यो। पुस 11 गतेको दिन हाम्रो चाहिँ एकता घोषणा भएको, पुस 7 गते लखनऊमा प्रचण्डसँग भेटेर, त्योभन्दा पहिला धेरै चरण चाहिँ प्रचण्डजीहरूसँग कहिले गोरखपुरमा, कहिले लखनऊमा, अनि कहिले दिल्लीमा, कहिले चाहिँ सिलगढीमा भेटेर चाहिँ हाम्रो चाहिँ छलफल भयो, वार्ता भयो। वार्ता भइसकेपछि अनि म चाहिँ भूमिगत भएँ।
तपाईँहरू ठ्याक्कै त्यो भूमिगत हुँदाखेरि कहीँ न कहीँ बस्नुहुन्थ्यो, त्यो बेला के गर्नुहुन्थ्यो? अब यसरी अगाडि बढ्ने भनेर प्लान बनाउने कामहरू हुन्थ्यो कि खालि लुक्ने मात्रै काम हुन्थ्यो कि कस्तो हुन्थ्यो?
लुक्ने त के, लुक्ने त लुक्ने काम हो। सुरुमा 42 सालको चाहिँ भूमिगत हुँदाखेरि मलाई धेरै अप्ठ्यारो पर्यो, किनभने घरबाट निस्केँ, अब कहाँ गएर बस्ने, कस कहाँ गएर बस्ने, सङ्गठनको त्यत्रो ठुलो आधार पनि छैन। म एउटा चाहिँ कालीगण्डकीको तिरमा सत्तल थियो, सत्तलमा एकजना जोगी बस्थे, जोगी जोगिनी बस्थे, तिनीहरूको चाहिँ त्यो सत्तलमा राति के अरे दिनभरि त्यहाँ सुत्ने, राति चाहिँ माथि गाउँमा गएर अनि किसानहरूलाई चाहिँ भेट्ने, किसानहरूसँग सङ्गठित गर्ने। अहिले पनि त्यो आधार इलाकाहरू छन्, अहिले बनेका, उस बेला बनेका। अलि अप्ठ्यारो भयो। तर जब चाहिँ जनयुद्धकालमा चाहिँ अप्ठ्यारो भएन। जनयुद्धकालमा सङ्गठन अनि युद्ध अनि पार्टीको चाहिँ लिडर भइसकेपछि सेनाको चाहिँ शक्ति फोर्स चाहिँ आफ्नो पछाडि पनि हुने भयो। अनि एक ठाउँदेखि अर्को ठाउँमा पुग्नको लागि, अनि एक ठाउँदेखि अर्को ठाउँमा चाहिँ सुरक्षा दिनको लागि आफू हिँड्नुभन्दा पहिले नै अब अगाडि चाहिँ नि एउटा चाहिँ फोर्स अगाडि नै हिँड्छ होइन, उसले चाहिँ पछि अगाडि के छ त्यसको चाहिँ इन्फर्मेसन दिन्छ, पछि के छ त्यसको इन्फर्मेसन दिन्छ। त्यसो हुँदाखेरि हामीलाई जति पञ्चायतकालमा मलाई भूमिगत बस्दाखेरि चाहिँ सबभन्दा चाहिँ कठिन भयो, सबभन्दा कठिन भयो, कठिन अनुभव गरेँ। कहिले पनि उज्यालोमा हिँड्न नपाइने, रातिमा अँध्यारोमा मात्रै हिँड्न पर्ने, अँध्यारोमा हिँड्दा हिँड्दै त्यहाँदेखि यस्तो कन्डिसन भएछ कि जस्तो अँध्यारोमा नै हिँड्न सकिने भयो। पछि आँखा त्यस्तो तेज भयो कि रातिमा हिँड्ने भयो, दिनभरि सुत्यो रातभरि हिँड्यो, त्यस्तो किसिमको स्थिति भयो। तर जनयुद्धकालमा लागेपछि मलाई चाहिँ त्यसरी रातिमा हिँड्न पनि परेन, किनभने जब चाहिँ एउटा योजनामा हिँडिन्छ, फर्मेसनमा हिँडिन्छ, अनि आफूसित चाहिँ युद्धकालमा चाहिँ आफूसित चाहिँ माउजर पनि हुन्छ, दिएको हुन्छ, अनि त्यसपछि हतियारसितको चाहिँ साथीहरू पनि हुन्छ।
अनि कहिले त्यसरी
अब केही पऱ्यो भने के त्यो जीवन मरणलाई चाहिँ त्यति चाहिँ ऊ नभएपछि आयो भने ठोकिन्छ, के उसले सक्यो उसले हान्छ, आफू भले ठोके आफू मरिन्छ भन्ने भएपछि त्यस्तो किसिमको फियर भन्ने कुरा युद्धकालमा जब जनयुद्धमा चाहिँ सामेल भयो त्यसपछि चाहिँ फियर भन्ने कुरा सबै हटेर गयो।
नहुने रहेछ है। जस्तो तपाईँले त परिवारका सदस्य पनि गुमाउनु भयो के अरे?
मेरो चाहिँ भतिजा एकजना भाइको छोरा एकजना भतिजाको डेथ भयो, अनि मेरो मिसेसको के अरे चाहिँ नि मामाको छोरा उनको भतिजा एकजना चाहिँ मेरो साला भनौँ, मेरो साला चाहिँ को डेथ भयो। त्यसपछि मेरो छिमेकमै मेरो चाहिँ हलो जोत्ने भनौँ, मेरो गाउँमा छँदाखेरि हलो जोत्ने काम गरिदिने चाहिँ मेरो सार्की दाइ थिए चन्द्रबहादुर भन्ने, अहिले पनि छन् उनको छोरा, जो मैले चाहिँ उनलाई पढ्ने व्यवस्था गाउँमा मिलाइदिएको थिएँ। त्यो चाहिँ सङ्गठन मेरै सङ्गठनमा जनयुद्धमा लागेको सामेल भएका कारणले चाहिँ त्यस गयो। र मेरो गाविसमा, मेरो वरपरको छरछिमेकको गाविसमा चाहिँ शहीद हुनेको सङ्ख्या छैन, तर मेरो गाविसमा 4जना शहीद, म मेरै कारणले गर्दाखेरि 4जना चाहिँ शहीद भए। त मेरो तल, मेरो गाउँदेखि तलतिर अलि नजिकै 9 नम्बर वार्डमा
म एउटा प्रश्न गर्दैछु तपाईँलाई जुन सामान्य लाग्न सक्छ तपाईँलाई होइन, जस्तो अब तपाईँ सामाजिक सञ्जालमा हुनुहुन्छ नै होला, अहिले सबैजना सामाजिक सञ्जालमा पाइन्छ नै, माओवादी केन्द्रका कुनै पनि शीर्षस्थ नेताहरूले आफ्नो परिवार आफ्नो कसैलाई पनि यसो इङ्गित गरेर एउटा पोस्ट्याउने बित्तिकै चाहिँ त्यहाँ बग्रेल्ती कमेन्टहरू आउँछन् कि 17,000 मान्छे मारेको मान्छेले आज यस्तो गर्दा यस्तो भयो। यो 17,000 मान्छे मारेको कुरालाई सिम्प्लिफाई गरेर भन्नु पर्यो भने के भन्नुहुन्छ तपाईँ?
12,000 12,500 जति हाम्रो चाहिँ शहादत भएको छ, हामी चाहिँ मारिएका छौँ। मेरो चाहिँ गणेश भतिजालाई बुटोलमा विद्यार्थी सङ्गठन केन्द्रीय समितिमा थिए, उनलाई चाहिँ सेनाले थुतेर लिएर गयो, मार्यो। मेरो दिल्ली चाहिँ रोल्पामा चाहिँ बैठक सकेर बुद्धिजीवी सङ्गठनमा थिए, फर्केर आउँदाखेरि मार्यो। मेरो चाहिँ तल भतिजाहरू तल चाहिँ एउटा सामान्य बैठकमा बसेका थिए, सुराकीले सुराकी गर्नेहरू स्वयं चाहिँ अहिलेका राजनीतिक दलका यिनै चाहिँ राजनीतिक हाम्रै राजनीतिक दलका मित्रहरूका चाहिँ मान्छेहरू हुन्थे सुराकी गाउँमा, तिनले चाहिँ सुराकी गरेर चाहिँ मेरा ती 3जना मान्छे मरे। मेरो चाहिँ चित्रबहादुरको गाउँमा चाहिँ सङ्गठनको काममा गएको मैले भने नि, मेरो चाहिँ त्यो चन्द्रबहादुर हरिजनको छोरा चाहिँ थिए, भाइ, सानो भाइ थियो, पढ्दै थियो स्कुलमा, 10 क्लासमा पढ्दै थियो, त्यो भाइलाई चाहिँ सेनाले मार्यो। यसरी धेरै मान्छे हामी जति मारिएका छौँ, सिआइडीका कारणले, सुराकीका कारणले हामी 12-13 हजार मान्छे हामी मारिएका छौँ। र सुराकी गरेका कारणले केही मान्छेहरूलाई चाहिँ कारवाही भएको छ माओवादीको तर्फबाट, तर ती सीमित हातमा गर्न सकिने मान्छे मात्रैहरू छन्। सुराकी गरेकै कारणले प्रमाण भइसकेपछि, प्रमाण जुटाएपछि गएका। बाँकी चाहिँ नि इन्काउन्टरमा चाहिँ मारिनेहरू नेपाली सेनाका पुलिसका मान्छेहरू इन्काउन्टरमा मारिने मान्छेहरू छन्। युद्धमा चाहिँ त्यो हुन्छ। र संसारको चाहिँ युद्ध र परिवर्तनको स्थितिलाई हेर्ने हो भने नेपालमा जे जति सङ्ख्याको चाहिँ क्षति भयो यो चाहिँ साह्रै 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 न्यून चाहिँ क्षति हो। लाखौँ करोडौँ मान्छे मारिएका छन्। परिवर्तनको लागि चाहिँ बेलायतमै भन्ने हो भने, अब भन्ने हो भने अथवा चाहिँ जर्मनीमा भन्ने हो भने
त्यसो भए अहिले यो कार्यक्रम धेरैले हेर्नुहुन्छ होइन, तपाईँले यसरी भनिदिनुहोस् न त, त्यति मान्छे मारिनु चाहिँ सामान्य थियो, यो अवस्था आउनको लागि त्यति आवश्यक थियो भनिदिनुहोस् न त।
त्यो राज्य सत्ताले त्यो चाहिँ 17,000 मान्छे चाहिँ मार्ने प्रमुख कारण चाहिँ राज्य सत्ता हो। त्यो बेला जो जो चाहिँ सत्तामा थिए ती सत्तामा भएका सत्ताधारीहरूले हामी माओवादी 13,000 माओवादीलाई चाहिँ मारे, इन्काउन्टरमा केही मान्छेहरू मरे। इन्काउन्टर भनेको त दोहोरो भिडन्त हुँदाखेरि जस्तो खारामा हामी 154जना हामी मारिएका छौँ। खाराको कारवाहीमा हामीले हार्यौँ, हार्दाखेरि एकैचोटि चाहिँ 154जना चाहिँ साथीहरू हामीले चाहिँ गुमायौँ त्यहाँ खाराको चाहिँ कारवाहीमा। अनि त्यसपछि त्यहाँ चाहिँ सरकारको चाहिँ तर्फबाट थोरै चाहिँ क्षति भयो।
यस्तो
हामीले चाहिँ सरकारका हाम्रो माओवादीलाई जहाँ जहाँ पक्रे, जहाँ जहाँ गिरफ्तार गरे, थाहा नभएका मान्छेहरूलाई धेरैलाई चाहिँ उनीहरूले त्यसरी लिएर गएर मारे। तर हामीले त्यसो कहिले पनि गरेनौँ। हामीले सरकारी चाहिँ कारवाही गर्दाखेरि सरकारका कर्मचारीहरू, सेनाका चाहिँ मान्छेहरू, पुलिसका मान्छेहरू, पुलिस अधिकृतहरूलाई हामीले चाहिँ उनीहरूलाई धेरैभन्दा धेरै, कमभन्दा कम क्षति होस् हाम्रो तर्फबाट भनेर घेरामा पारेर चाहिँ हाम्रो नियन्त्रणमा लिएका मान्छेहरूलाई हामीले संस्थाहरू, अन्तर्राष्ट्रिय संस्थाहरू बोलाएर, रेड क्रसहरू अथवा चाहिँ मानव अधिकार वादी संस्थाहरूलाई चाहिँ बोलाएर सबै चाहिँ देशभित्रका अन्तर्राष्ट्रिय चाहिँ मानव अधिकारवादी संस्था सङ्घ सङ्गठनहरूलाई बोलाएर ल्याएर चाहिँ उनीहरूलाई चाहिँ सार्वजनिक गरेर बुझाएको चाहिँ इतिहास त छँदैछ।
अब हामी दीनानाथ शर्मा यदि पोलिटिसियन नहुनु भएको भए चाहिँ के हुनुहुन्थ्यो होला?
म यदि चाहिँ यो राजनीतिमा नआएको भए म मास्टर हुन्थेँ।
राजनीतिज्ञ भएर चाहिँ कतिको समाजसेवा गरियो जस्तो लाग्छ अहिले यसो हेर्दा?
बिल्कुलै बिल्कुलै म चाहिँ केवल राजनीतिकै मात्रै थिइनँ। मैले भने, मैले स्थापना गरेका कलेजहरू छन्, स्कुलहरू छन्, मैले पढाएका विद्यार्थीहरू चाहिँ इन्जिनियर भए, अनि त्यसपछि कोही चाहिँ शिक्षा मन्त्रालयमा स्वयं म शिक्षा मन्त्री हुँदाखेरि मैले पढाएको विद्यार्थी सचिव चाहिँ महाश्रम शर्मा चाहिँ सचिव थिए।
के भन्न चाहनुहुन्छ युवाहरूलाई थोरैमा सन्देश दिनु पर्यो भने?
युग सापेक्ष चाहिँ नयाँ पुस्ता पनि अगाडि बढ्छ, अगाडि बढ्नुपर्छ। तर चाहिँ हामी सबै राष्ट्रप्रति, जनताप्रति जवाफदेही, जिम्मेवार चाहिँ बन्नुपर्छ। हामीलाई चाहिँ बाहिरी प्रभावले होइन, हाम्रो आफ्नो भूगोल, आफ्नो संस्कृति, आफ्नो चाहिँ समाज, यसलाई चाहिँ समृद्ध गर्नको लागि विगतका चाहिँ विरासतहरूलाई चाहिँ उन्मूलन गरेर एउटा सभ्य समाज निर्माण गर्नको लागि नयाँ पुस्ता, अब हाम्रो चाहिँ हाम्रो पुस्ताले गर्ने काम गर्यो, अब नयाँ पुस्ता अगाडि आउनुपर्छ। जस्तो अब मेरो छोरी छन्, मैले छोरीहरूलाई छोराहरूलाई मैले त्यही भन्छु, तिमीहरू इमान्दारीपूर्वक, मेरा छोराछोरीहरू 5वटा छन्, धेरैका मान्छेहरूका, धेरैका नेताहरूका छोराहरू विदेश गए, विदेश पढे, मेरा छोराछोरी यहीँ दुःख गरे, यहीँ पढे, यहीँ बसे, यहीँ चाहिँ नि काम गरेका छन्, राम्रो भयो भने यहीँ गरेका छन्, नराम्रो भयो भने दुःख पाए पनि यहीँ चाहिँ बसेका छन्, उनीहरूले विदेश जाने मन गरेका छैन। हामी हाम्रै माटोको सेवा गर्नुपर्छ।
हस् हस्, यस्तो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, मलाई चाहिँ तपाईँहरूको बिचमा आएर केही विषयहरू राख्ने अवसर दिनुभयो। अब यो चाहिँ परिवारलाई, तपाईँहरूको यो मिडिया कर्मी साथीहरूलाई धेरै धन्यवाद छ। हस् हस्, धन्यवाद।
हस्, धन्यवाद सर। हस् दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ माओवादी केन्द्रका नेता दीनानाथ शर्मासँग। उहाँको व्यक्तिगत जीवनसँग जोडिएका विभिन्न विषय र राजनीतिक परिस्थितिका बारेमा पनि हामीले थोरै कुरा गऱ्यौँ। अर्को हप्ता पनि फेरि हामी यस्तै अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिसम्मका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।